नमस्कार। कथाको शीर्षक छ राति निस्कने जोगी र तीन वरदान। कथा यसरी सुरु हुन्छ। कुरा धेरै पुरानो हो। आज हराभरा देखिने यो उपत्यका त्यति बेला पहाडको काखमा एउटा सानो ओझेल परेको गाउँ मात्र थियो, दुम्कीबास। गाउँको नाम जस्तै यो ठाउँ धेरैजसो दुम्म कुहिरोले ढाकिरहन्थ्यो। यहाँका मानिसहरू सोझा थिए। उनीहरूको जीवन खोलाको पानी जस्तै सफा तर ढुङ्गामा ठोक्किँदै बग्नुपर्ने बाध्यता जस्तै कष्टकर थियो। यही दुम्कीबास गाउँको पुछारमा खोलाको किनारमा एउटा सानो झुप्रो थियो। त्यो झुप्रोमा मानवीरे आफ्नी पत्नी सानीसँग बस्थ्यो। उनीहरूको सम्पत्ति भन्नु त्यही झुप्रो, आँगनको डिलमा रहेको सिन्किना परेको सिमलको बोट र सँगै जोडिएको सानो पाखोबारीको टुक्रो मात्र थियो। मानवीरे दिनभरि त्यही पाखोबारीमा कोदालो चलाउँथ्यो। तर जमिन यति रुखो थियो कि उसको पसिनाले कहिल्यै बिउलाई राम्ररी भिजाउन सक्दैन थियो। सानी उसको नाम जस्तै सानी र दुब्ली थिए, तर उसको मन निकै ठूलो थियो। ऊ मानवीरेको हरेक दुःखमा उसको छाया बनेर साथ दिन्थे। पछिल्लो 6 महिनादेखि भने सानी थला परेकी थिए। उसलाई सुक्खा खोकीले छाडेको थिएन। गाउँका वैद्यले क्षयरोगको शङ्का गरेका थिए। राम्रो औषधि र पोसिलो खानेकुरा चाहिने वैद्यले बताए पनि मानवीरेसँग न औषधिको लागि पैसा थियो न त सानीको मुखमा माड लगाउने अन्न। उनीहरूको दुःखको अर्को नाम थियो वीरभद्र साहु, गाउँको सबैभन्दा धनी र लोभी मानिस। मानवीरेले सानीको उपचारका लागि एक वर्ष अघि त्यही पाखो बारी धितो राखेर साहुसँग ऋण लिएको थियो। बाली नलागेको र सानीको व्यथा नबिसिसकेकोले ऋणको ब्याजले स्याज खाइसकेको थियो। ए मानवीरे, एक बिहान साहु आँगनमै आएर कराए, 15 दिनको भाका दिन्छु, यो आउँदो औँसीसम्ममा मेरो साउ ब्याज चुक्ता गर, नत्र तेरो यो बारी त मेरो भयो भयो, तेरो यो झुप्रो पनि भत्काएर फालिदिन्छु। अनि तेरी त्यो रोगी स्वास्नीलाई कहाँ लगेर राख्छस् त, जान। मानवीरे साहुको खुट्टामा पर्न मात्र बाँकी रह्यो, तर ढुङ्गाको मन पग्लिएन। सानीले खाटबाटै यो सब सुनिरहेकी थिए। साहु गएपछि उसले खोक्दै भने, अब के गर्ने स्वामी, हाम्रो त दैव नै बाङ्गो रहेछ। मानवीरले केही बोलेन। उसको आँखामा आँसु होइन, आगो बलेको थियो, निराशको आगो। दुम्कीबासको उत्तरपट्टि एउटा विशाल र घना जङ्गल थियो, खण्डेश्वरी वन। त्यो जङ्गल यति बाक्लो थियो कि दिउँसै पनि घामका किरणहरू भुइँमा पर्न धक मान्थे। गाउँलेहरू घाँस दाउरा गर्न जङ्गलको छेउछाउ मात्र पुग्थे, भित्र पस्ने आँट कसैको थिएन। यो जङ्गलको बारेमा एउटा पुरानो किंवदन्ती थियो। भनिन्थ्यो त्यो जङ्गलभित्र मध्यरातमा एकजना रहस्यमयी जोगी घुम्छन्। कसैले उनलाई राति निस्कने जोगी भन्थे, कसैले खण्डेश्वरी बाबा। त्यो जोगी मान्छे होइन, आत्मा हो, गाउँको चौतारीमा बुढापाकाहरू भन्थे। कसैले भन्छ ऊ कुनै बेलाको ठुलो तपस्वी हो, जसलाई देवताले राति मात्र हिँड्न सक्ने वरदान दिएका छन्। होइन, अर्कोले थप्यो, ऊ त खण्डेश्वरी देवीको रक्षक हो, जङ्गलको सम्पत्ति र रहस्यको पहरेदार, जसले उसलाई राति ठिक मध्यरातमा त्यो भत्केको मन्दिरनिर भेट्छ र उसको चित्त बुझाउन सक्छ। उसलाई जोगीले 3वटा वरदान दिन्छन्। तर पहिलो बुढोले थप्यो, आजसम्म जसले पनि लोभले भेट्न गयो ऊ कि त पागल भयो कि त जङ्गलमै हरायो। त्यो जोगीको नजरमा कि त परम सन्तोष हुनुपर्छ कि त परम दुःख। मानवीरेले पनि यी कथाहरू बाल्यकालदेखि सुनेको थियो, तर आज साहुको धम्की र सानीको विरामले उसलाई त्यो किंवदन्तीमाथि विश्वास गर्न बाध्य बनायो। परम दुःख त मसँग छँदैछ, उसले मनमा नै सोच्यो। अब एकपटक त्यो जोगीलाई नै भेट्छु। मर्न त यसै छ, डुब्न लागेको मान्छेलाई सिन्काको सहारा नै काफी हुन्छ। औँसी आउन अब 3 दिन मात्र बाँकी थियो। त्यो रात मानवीरेले अन्तिम निर्णय लियो। सानी निदाएको बेला उसले आफ्नो कम्मरमा खुकुरी भिर्यो। झुप्रोको एउटा कुनामा राखेको सानो मट्टीतेलको टुकी बाल्यो र कसैलाई नभनी घरबाट निस्कियो। रात काली लाग्दो थियो। औँसीको अँध्यारोमा आफ्नै हात देखिँदैन थियो। झ्याउकिरीहरूको एक तमासको आवाजले रातको सन्नाटालाई झनै डरलाग्दो बनाएको थियो। गाउँका कुकुरहरू पनि भुकिरहेका थिए, मानौ उनीहरूले कुनै अभूतपूर्व खतराको सुइँको पाएका थिए। मानवीरेको मुटु ढुकढुक भइरहेको थियो, तर सानीको अनुहार सम्झँदा उसको डर हराउँथ्यो। ऊ गाउँको सिमाना काटेर खण्डेसरी वनभित्र पस्यो। जङ्गलभित्रको अँध्यारो बाहिरभन्दा 100 गुणा बाक्लो थियो। टुकीको उज्यालोले अगाडिको 2-4 पाइला मात्र देखाउँथ्यो। जङ्गली जनावरको डर, भूत प्रेतको कथा सबै एकैपटक उसको मनमा खेल्न थाले। कतै स्याल हुइयाँ गर्दा ऊ झस्किन्थ्यो, कतै पात खस्दा उसको सातो जान्थ्यो। हे खण्डेश्वरी माता, हे जोगी बाबा, ऊ मनमा नै जप्दै थियो, म कुनै लोभले आएको होइन। म केवल मेरी स्वास्नीको ज्यान बचाउन र आफ्नो इज्जत जोगाउन आएको हुँ। मलाई दर्शन दिनुहोस्। घन्टौँ हिँडेपछि ऊ लड्दै पड्दै जङ्गलको बीचमा रहेको भत्केको मन्दिरको अवशेषसम्म पुग्यो। त्यो ठाउँ अनौठो र रहस्यमय थियो। ठुला ठुला रुखका जराहरूले मन्दिरलाई निलेका थिए। त्यहाँ पुग्दा उसको टुकीको तेल पनि सकियो र त्यो निभ्यो। अब ऊ काली लाग्दो अँध्यारोको बीचमा एक्लै थियो। ऊ त्यही एउटा ढुङ्गामा थचक्क बस्यो। उसको आँटले जवाफ दिइसकेको थियो। ऊ रुन थाल्यो, अब म के गरौँ? यता जङ्गलको बाघले खान्छ, उता गाउँमा साउले खान्छ। ऊ त्यहीँ रुँदै रुँदै थकाइले निदाएछ। जब उसको आँखा खुल्यो, उसले आफूलाई अनौठो ठाउँमा पायो। उसले देखेको अँध्यारो त्यहाँ थिएन। उसको अगाडि एउटा सानो धुवाको मुस्लो थियो, जसबाट चन्दनको बास्ना आइरहेको थियो र त्यो धुवाको पछाडि ढुङ्गाको अग्लो आसनमा एकजना जोगी बसेका थिए। ती जोगीको दारी कपाल हिउँ जस्तै सेता र लामा थिए, जो भुइँसम्मै लत्रिएका थिए। उनको जिउमा खरानी मात्र थियो, तर उनका आँखा, ती आँखामा अनौठो चमक थियो। त्यो चमक न त घामको थियो न त चन्द्रमाको। त्यो त गहिरो अँध्यारोभित्र बल्ने सानो दियोको जस्तो थियो, स्थिर र शक्तिशाली। मानवीरेको बोली नै फुटेन। ऊ जोगीको खुट्टामा पल्टियो। उठ मानवीरे। जोगीको आवाज गहिरो थियो, मानौ कुनै गुफाभित्रबाट आएको होस्। मलाई थाहा छ त किन यहाँ आएको होस्। मानवीरेले आँखा उठाएर हेऱ्यो। बाबा, तपाईँलाई समयले मलाई सबै कुरा बताउँछ, जोगीले भने। त आफ्नो दुःखले यहाँसम्म आइपुगेको होस्। तेरो दुःखमा सत्यता छ, तर दुःख बोकेर आउने त पहिलो होइनस् र अन्तिम पनि हुने छैनस्। म तँलाई 3 वरदान दिन्छु, तर याद राख, वरदान माग्न सजिलो छ, त्यसलाई पचाउन गाह्रो छ। एउटा वरदान मागेपछि अर्को वरदान माग्न त फेरि यही ठाउँमा यही मध्यरातमा आउनुपर्छ। होसियारी साथ माग अनि जा। मानवीरेले केही सोच्न नपाउँदै उसको आँखामा झिलिक्क उज्यालो बल्यो र ऊ फेरि त्यही भत्केको मन्दिरको ढुङ्गामा बसिरहेको थियो। बिहानको पहिलो झुल्काले जङ्गललाई बिउझाउँदै थियो। के यो सपना थियो? उसले आफ्नो शरीर चिमट्यो। होइन, त्यो चन्दनको बास्ना नै। उसको हातमा अझै कतैबाट आएको चन्दनको अलिकति खरानी टाँसिएको थियो। मानवीरे जङ्गलबाट फर्किँदा उसको मनमा डर र आशाको आँधी चलिरहेको थियो। के जोगीले भनेको साँच्चै हो? के मैले साँच्चै 3 वरदान पाएको हुँ? ऊ हतारिँदै घर पुग्यो। सानी अझै निदाइरहेकी थिए। उसको अनुहारमा एक प्रकारको शान्ति देखेर मानवीरेको मन पग्लियो। मैले पहिलो वरदान तँलाई निको पार्न माग्नु पर्थ्यो, उसले आफैलाई धिक्कार्यो। तर मैले वरदान पाएको हो कि होइन भन्ने नै निश्चित छैन। पहिलो वरदान, उसले मनमा नै सोच्यो। मेरो सबैभन्दा ठुलो समस्या त साहुको ऋण हो। पहिले त्यहीँबाट त पार पाऊँ। उसले आँखा चिम्ल्यो र जोगीलाई सम्झियो। हे जोगी बाबा, यदि तपाईँको वचन सत्य हो भने मेरो पहिलो वरदान मलाई वीरभद्र साहुको ऋण तिर्न चाहिने जति धन तुरुन्त प्राप्त होस्, न एक पैसा बढी न एक पैसा घटी। उसले आँखा खोल्यो। केही भएन। झुप्रो उस्तै थियो। सानी उस्तै बिरामी थिए। उसको मन निराश भयो। मैले सपना नै देखेको रहेछु। ऊ भारी मन लिएर बारीको डिलमा गएर बस्यो। त्यही बेला उसको नजर आँगनको कुनामा रहेको पुरानो काम नलाग्ने माटोको घैँटोमा पर्यो। त्यो घैँटो उसको बाजेको पालाको थियो। आज यो घैँटो फुटाएर यसको खबटाले चुलो बनाउँछु। ऊ रिस र झोकको तालमा नजिकै रहेको कोदालो उठाएर घैँटोमा हान्यो। च्वार्र घैँटो फुट्यो। तर घैँटोभित्रबाट माटो होइन, केही चम्किलो कुरा बाहिर छरियो। मानवीरेले आँखा मिचेर हेऱ्यो। ती पुराना अङ्ग्रेजका पालाका चाँदीका मोहरहरू थिए। उसले काँप्दै गरेको हातले मोहरहरू टिप्यो र गन्न थाल्यो। ऊ त साधारण किसान थियो, उसलाई हिसाब कहाँ आउँथ्यो? तर जब उसले सबै मोहर जम्मा गरेर हेऱ्यो, उसको मनले भन्यो, यो ठ्याक्कै त्यति नै हो जति साउलाई तिर्नुपर्छ। उसले मोहरहरू कपडामा पोको पारेर सिधै साउको घरतिर दौडियो। वीरभद्र साहु आफ्नो भव्य घरको दलानमा बसेर तेल घसिरहेको थियो। मानवीरेलाई देखेर उसले गिज्याउँदै भन्यो, के हो मानवीरे, औँसी त आउन 3 दिन बाँकी छ, अहिले नै घरबारी सुम्पिन आएको? मानवीरेले केही नबोली त्यो पोको साहुको अगाडि फ्याँकिदियो। चाँदीका मोहरहरू दलानभरि छरिए। साहुको आँखा ठूलो भयो। यो कहाँबाट ल्याइस् तैँले? आफ्नो साउ ब्याज गर्नुहोस् साउजी। मानवीरेको आवाजमा अनौठो आत्मविश्वास थियो। र मेरो तमसुक फिर्ता दिनुहोस्। साहुले लोभी आँखाले मोहरहरू गन्यो। 1, 2, 3। जब उसले गनेर सक्यो, उसको अनुहार हेर्न लायकको थियो। त्यो ठ्याक्कै त्यही रकम थियो जुन उसले मानवीरेसँग लिनु पर्थ्यो, ब्याजको अन्तिम पैसासम्म। चोरेको त होइनस्? साहुले अन्तिम प्रयास गर्यो। यो मेरो पुर्खाको हो, मानवीरेले झुटो बोल्यो। तमसुक दिनुहोस्। साहुले रिसाउँदै तमसुक च्यातेर मानवीरेको मुखमा फ्याँकिदियो। मानवीरे त्यो तमसुकको टुक्रा लिएर घर फर्कियो। ऊ आज जिन्दगीमा पहिलो पटक राजा जस्तै बनेर हिँडिरहेको थियो। घर आएर उसले सानीलाई उठायो। सानी, हेर त, हामी स्वतन्त्र भयौँ। उसले सबै कुरा सानीलाई बतायो, जोगीको कुरा बाहेक। हाम्रो पुर्खाले गैँटोमा लुकाएको धन रहेछ, उसले भन्यो। सानी खुसी त भई, तर उसको मनमा शङ्का थियो। हाम्रो पुर्खासँग यति धन थियो भने हामीले किन यत्रो दुःख पायौँ त? जे भयो राम्रो भयो, मानवीरेले कुरा टार्यो। त्यो दिन उसले केही मोहर बजारमा लगेर बेच्यो र सानीको लागि राम्रो वैद्य बोलायो, औषधि किन्यो र महिनौपछि घरमा चामलको भात र घिउ पाक्यो। औषधिले काम गर्न थाल्यो। सानीको खोकी कम भयो। ऊ बिस्तारै आँगनमा हिँड्न सक्ने भई। मानवीरेको पाखोबारी अब आफ्नै थियो।
उसको जीवनमा पहिलो पटक उसले सुखको सास फेर्यो। जोगी बाबा त साँच्चै नै ईश्वर रहेछन्, उसले मनमा नै सोच्यो। अब मलाई केही चाहिँदैन, मसँग मेरी सानी छे, मेरो बारी छ, म खुसी छु। तर मानिसको मन न हो, सुखको पानीले लोभको बिउलाई छिट्टै भिजाउँदो रहेछ। 6 महिना बित्यो। मानवीरे र सानीको जीवन सामान्य रूपमा चलिरहेको थियो। पहिलो वरदानले उनीहरूको टाउको सबैभन्दा ठूलो भार ऋण हटाइदिएको थियो। सानीको स्वास्थ्य पनि निकै सुधारिएको थियो। तर समस्याको जरा अर्कै थियो। उनीहरू गरिब थिए। पहिलो वरदानले उनीहरूलाई ऋणमुक्त बनाएको थियो, धनी बनाएको थिएन। जुन पैसा बचेको थियो त्यो सानीको औषधि र घर खर्चमै सकियो। त्यो वर्ष पानी परेन। खडेरीले मानवीरेको पाखो बारीको मकै सुकेर पहेँलो भयो। उसले दिनरात पसिना बगायो, तर उब्जनी भएन। फेरि एकपटक उनीहरूको घरमा अन्नको सट्टा अभावले बास गर्न थाल्यो। कति दुःख गर्ने। एक साँझ भातको सट्टा खोलेको तातो बाफमा अनुहार सेकाउँदै मानवीरेले सोच्यो, कहिलेसम्म यो पाखो बारीमा टाउको ठोक्ने? जोगीले त मलाई 3 वरदान भनेका थिए, मैले एउटा मात्र प्रयोग गरेको छु। सानीले उसको अनुहार पढिन्। के सोच्दै हुनुहुन्छ स्वामी? फेरि साउको याद आयो कि? साउको होइन सानी, मानवीरेले भन्यो। म सोच्दैछु हाम्रो भाग्यमा सुख लेखेकै रहेनछ। त्यो घैँटोको पैसाले 6 महिना त धान्यो, अब फेरि उही शून्य। त्यो रात मानवीरेलाई निन्द्रा लागेन। उसको आँखामा वीरभद्र साहुको ठूलो पक्की घर, उसले लगाएको सुनको सिक्री र उसको भकारीमा भएको अन्नको थुप्रो मात्र नाचिरह्यो। मसँग पनि त्यस्तै घर, त्यस्तै भकारी किन नहुने? उसको मनमा लोभको त्यान्द्रो बिस्तारै पलाउन थाल्यो। मैले दुःख पाएँ, अब मेरो सुख पाउने पालो हो। मसँग अझै 2 वरदान छन्। यो पटक मानवीरेले मध्यरात कुर्नु परेन। उसको मनमा यति धेरै अशान्ति थियो कि ऊ रात पर्ने बित्तिकै खण्डेसरी वनतिर लाग्यो। अघिल्लो पटकको डर अब उसँग थिएन। उसलाई बाटो पनि कण्ठ भइसकेको थियो। ऊ सिधै त्यो भत्केको मन्दिरमा पुग्यो र जोगीलाई पर्खिन थाल्यो। ठिक मध्यरातमा चन्दनको बासना फेरि फैलियो। ती जोगी उसको अगाडि त्यसरी नै प्रकट भए। फेरि आइस मानवीरे? जोगीको आवाजमा यो पटक कुनै भाव थिएन। आए बाबा, मानवीरेले भुइँमा हेर्दै भन्यो, तपाईँको पहिलो वरदानले मेरो इज्जत त बचायो, तर मेरो गरिबी अझै उस्तै छ। तँलाई के चाहिन्छ मानवीरे? मलाई? मानवीरे हिचकिचायो। मलाई धन चाहिन्छ। मलाई यो दुम्कीबासको सबैभन्दा धनी मानिस बन्नु छ। मलाई यति अन्न चाहियोस् कि मेरो सात पुस्ताले खाएर पनि नसकियोस्। मलाई वीरभद्र साहुभन्दा पनि ठुलो घर बनाउनु छ। जोगीले लामो सास फेरे। तैँले धेरै मागिस् मानवीरे, तैँले अन्न र धन मागिस्, तर सुख र शान्ति मागिनस्। जे होस् दोस्रो वरदानको रूपमा तथास्तु। तर जोगीले थपे, याद राख, रुख जति अग्लो भयो उसलाई हुरीको डर त्यति नै हुन्छ। जा। मानवीरेले खुसीले उफ्रँदै घर फर्कियो। भोलिपल्ट बिहान मानवीरे आफ्नो पाखो बारीमा गयो। उसले के चमत्कार देख्यो भने उसको सुकेको मकैको बोटमा मकैको गोबाको सट्टा सुनका ससाना डल्लाहरू फलेका थिए। ऊ अतालिँदै बारीको अर्को कुनामा गयो। त्यहाँ उसले रोपेको फर्सीको लहरामा फर्सीको ठाउँमा ठूला ठूला चाँदीका डल्लाहरू फलेका थिए। सुन र चाँदी। ऊ पागल जस्तै करायो, मेरो बारीमा सुन फल्दैछ। उसले त्यो कुरा सानीलाई पनि भन्यो। सानी सुरुमा त डराई, यो त पाप हो स्वामी, बारीमा अन्न फल्नुपर्छ, सुन होइन। यो त अलक्षिण हो। चुप लाग सानी, मानवीरेले पहिलो पटक उसलाई झर्कियो। तैँले केही बुझ्दिनस्, हाम्रो भाग्य फिरेको हो, अब हामी गरिब रहेनौँ। त्यो दिनदेखि मानवीरेको जीवन बदलियो। उसले हरेक दिन बारीबाट सुन र चाँदी टिप्थ्यो र नजिकैको सहरमा लगेर बेच्थ्यो। एक महिनामै उसले वीरभद्र साहुको घरभन्दा दोब्बर ठुलो पक्की घर बनायो। घरको आँगनमा गाई भैँसीको लर्को थियो। उसले गाउँका धेरै मानिसलाई काममा लगायो। उसको भकारी अन्नले होइन, सुन र चाँदीले भरियो। सानीले महँगा लुगा र गहना लगाउन थाली। उसको रोग पनि निको भयो, सायद पोसिलो खाना र चिन्तामुक्त जीवनले गर्दा। मानवीरे अब मानवीरे रहेन, मानबहादुर साहु बन्यो। मानवीरे धनी त भयो, तर उसको मनको शान्ति हरायो। उसलाई रातभरि निन्द्रा लाग्दैन थियो। कोही आएर उसको बारीको सुन चोर्ला कि भन्ने डरले ऊ राति राति बन्चरो लिएर बारी कुर्न थाल्यो। गाउँलेहरू जो पहिले उसका साथी थिए, अब उसँग डराउन थाले। मानवीरेले पक्कै खण्डेश्वरी वनको कुनै देउतालाई बलि दिएको हुनुपर्छ। उनीहरू काने खुसी गर्थे, नत्र यति छिटो यत्रो सम्पत्ति कसरी कमायो? वीरभद्र साहु जो पहिले गाउँको एकमात्र साहु थियो, अब मानवीरेको ईर्ष्याले जल्न थाल्यो। ऊ मानवीरेको पतनको बाटो हेर्न थाल्यो। मानवीरेको बोलीमा पनि मिठास हरायो। ऊ रिसाहा र शङ्कालु भयो। एक दिन सानीले भने, स्वामी, हामीसँग सबै थोक छ, तर तपाईँ किन खुसी हुनुहुन्न? तपाईँको हाँसो त कता हरायो? के को हाँसो? मानवीरे करायो। यो सम्पत्ति जोगाउनु परेको छ मलाई, तँलाई के थाहा? जा भित्र गएर बस। सानीको आँखामा आँसु आयो। उसले महसुस गरी उसले आफ्नो पुरानो गरिब तर माया गर्ने मानवीरेलाई कतै हराइसकेकी थिए। मानवीरेले आफ्नो धन सुरक्षित राख्न घरको वरिपरि ठुलो पर्खाल लगायो। उसले मानिसहरूसँग बोल्न छाड्यो। ऊ एक्लो भयो। उसको घर एउटा सुनको पिँजडा जस्तो भयो, जहाँ ऊ आफै कैदी थियो। एक रात उसले सपना देख्यो। उसको बारीको सुन फल्ने बोटहरू सुकेछन् र ती सुकेका बोटहरूबाट सर्पहरू निस्केर उसलाई डस्न आएछन्। ऊ झसङ्ग भएर बिउजियो। उसको जिउ पसिनाले भिजेको थियो। मसँग धन त छ, तर सुख छैन। मसँग घर छ, तर साथी छैनन्। मसँग अझै एउटा वरदान बाँकी छ, उसले सोच्यो। अब म यस्तो चिज माग्छु जसले मलाई सधैँको लागि खुसी र शक्तिशाली बनाओस्। धनले मानवीरेलाई सुख दिएन, बरु एउटा नयाँ डर दियो, मृत्युको डर। मैले यत्रो सम्पत्ति कमाएँ, ऊ एक्लै आफ्नो सुन भरिएको भकारीमा बसेर सोच्थ्यो, एक दिन म मरे भने यो सबै के हुन्छ? यो वीरभद्र साहुले लुट्छ। मेरा कोही सन्तान पनि छैनन्। अह, म मर्न सक्दिनँ। मैले यो सम्पत्तिको भोग गर्न पाउनुपर्छ सधैँको लागि। उसको मनमा एउटा नयाँ डरलाग्दो इच्छा जाग्यो, अमर बन्ने इच्छा। हो, तेस्रो वरदान। उसको आँखामा चमक आयो। म अमरत्व माग्छु। म कहिल्यै नमर्ने वरदान माग्छु। अनि म सधैँ सधैँको लागि यो दुम्कीबासको राजा बनेर बस्नेछु। उसलाई यो पनि थाहा थियो कि जोगीले यो वरदान सजिलै दिने छैनन्। मैले जोगीलाई पनि खुसी पार्नुपर्छ, उसले सोच्यो। त्यसपछिका केही दिन मानवीरेले खण्डेश्वरी वनको भत्केको मन्दिरमा मान्छे लगाएर सफा गर्न लगायो। उसले त्यहाँ एउटा नयाँ मन्दिर बनाउने घोषणा गर्यो, खण्डेश्वरी बाबाको मन्दिर। उसले गाउँमा हल्ला चलायो, त्यो मन्दिरको सबै खर्च म बेहोर्छु। गाउँलेहरू छक्क परे। वीरभद्र साहुले त हाँस्दै भन्यो, पाप पखाल्न खोज्दैछ मानवीरेले। तर सानीलाई भने यो कुरा ठिक लागेन। स्वामी, देवी देवताको वासस्थानमा यसरी होहल्ला गर्नु हुँदैन। जे छ त्यसलाई त्यही रूपमा छाडिदिनुपर्छ। चुप लाग, मानवीरले उसलाई फेरि हप्कायो। म जे गर्दैछु हाम्रो भलोको लागि गर्दैछु। मन्दिरको लगभग जग तयार भइसकेको थियो। त्यो रात मानवीरे फेरि जङ्गलतिर लाग्यो। यो उसको तेस्रो र अन्तिम यात्रा थियो। ऊ मन्दिरको भग्नावशेषमा पुग्यो। उसले आफ्ना कामदारहरूले खनेको जगलाई हेर्यो। उसलाई गर्व महसुस भयो। बाबा, उसले करायो, मैले तपाईँको लागि मन्दिर बनाउन लागेको छु। अब त दर्शन दिनुहोस्। मध्यरात भयो। चन्दनको बास्नासँगै जोगी प्रकट भए। तर आज जोगीको अनुहारमा कुनै तेज थिएन। ऊ निकै थकित र बुढो देखिन्थ्यो। मानवीरे, जोगीको आवाजमा गहिरो दुःख थियो। तैँले मेरो शान्ति भङ्ग गरिदिइस्। यो मन्दिरको भग्नावशेष मेरो तपस्याको अन्तिम निशानी थियो। तैँले यहाँ लोभको जग खनिस्। मैले त तपाईँको सम्मानमा मन्दिर बनाउन खोजेको हुँ बाबा, मानवीरले भन्यो। तपाईँ खुसी हुनुहुन्छ होला भन्ने सोचेको थिएँ। सम्मान? हाहा, जोगी हाँसे। त्यो हाँसोमा व्यङ्ग्य थियो। तँलाई मेरो सम्मान होइन, तँलाई तँसँग भएको सुनको सम्मान चाहिएको छ। तँलाई डर छ कि यो सुन तैँले छोडेर जानुपर्छ। भन, तेरो अन्तिम इच्छा के हो? मानवीरे घुँडा टेक्यो। बाबा, तपाईँले ठिक भन्नुभयो। मलाई यो धन छाडेर मर्नु छैन। मलाई अमर बनाइदिनुहोस्। म कहिल्यै मर्न चाहन्न। जोगीले एकछिन मानवीरेलाई हेरिरहे। उसको नजर यति तिखो थियो कि मानवीरेलाई आफ्नो लुगाभित्रै पोलेको महसुस भयो। अमरत्व? जोगीले मुस्कुराउँदै भने, तथास्तु, त अमर भइस् मानवीरे, त अब कहिल्यै मर्ने छैनस्। तर जोगीले आफ्नो औँला ठडाए, मेरो वरदानको एउटा सानो नियम छ। तैँले अमरत्व त पाइस्, तर जवानी मागिनस्। मानवीरेले कुरा बुझेन। मतलब? मतलब त मर्ने त छैनस्, तर त बुढो हुँदै जानेछस्। तेरो उमेर बढ्दै जानेछ, तर तेरो मृत्यु कहिल्यै हुने छैन। जा मानवीरे, आफ्नो अमरत्वको आनन्द मना। मानवीरे केही भन्न नपाउँदै जोगी त्यही चन्दनको धुवासँगै बिलाए र त्यो रातदेखि खण्डेश्वरी वनमा जोगी फेरि कहिल्यै देखिएनन्। मानवीरे खुसी हुँदै घर फर्कियो। म अमर भएँ, म कहिल्यै मर्दिन। पहिलो केही वर्ष त उसलाई रमाइलो नै लाग्यो। ऊ 50 वर्षको भयो, 60 वर्षको भयो। उसको सम्पत्ति बढ्दै गयो। उसको अनुहारमा चाउरी पर्न थाल्यो, तर ऊ स्वस्थ नै थियो। जब ऊ 70 वर्षको भयो, सानीको मृत्यु भयो। मानवीरे धेरै रोयो। उसले पहिलो पटक एक्लोपनको महसुस गर्यो। सानी, म त अमर भएँ, तर तँलाई पनि सँगै अमर बनाउन बिर्सिएछु। ऊ 80 वर्षको भयो। वीरभद्र साउको पनि मृत्यु भयो। गाउँका उसका सबै दौतरीहरू एक एक गर्दै बिदा भए। ऊ एक्लै भयो। ऊ 90 वर्षको भयो। उसको शरीर काम नलाग्ने भयो। ऊ लौरोको सहारामा हिँड्न थाल्यो। उसको घर सुनले भरिएको थियो, तर उसलाई एक गिलास पानी दिने मान्छे कोही थिएन। उसले राखेका नोकर चाकरहरूले उसलाई हेला गर्न थाले। ऊ 100 वर्षको भयो। उसको आँखाले देख्न छाड्यो, कानले सुन्न छाड्यो। ऊ एउटै खाटमा बसिरहन थाल्यो। उसको जिउ सुकेर हाड र छाला मात्र बाँकी रह्यो, तर ऊ मरेन। ऊ 110 वर्षको भयो, 120 वर्षको भयो। उसको शरीर कुहिन थाल्यो, उसको मासु झर्न थाल्यो, तर ऊ मरेन। उसलाई यति धेरै पीडा हुन थाल्यो कि ऊ दिनरात चिच्याउन थाल्यो। उसले कमाएको सबै सुन र चाँदी उसको उपचारमा सकियो।
तर उसको रोग निको भएन, किनकि उसको रोग जीवन नै थियो। ऊ चिच्याउँथ्यो, मलाई मार्दे, कोही छस् मलाई मार। तर ऊ मर्दैन थियो। जोगीको वरदान थियो। दुम्कीबासका मानिसहरूले उसको ठूलो घरको नजिक जान छाडे। त्यो घरभित्र मानवीरे साउको आत्मा कराउँछ, उनीहरू भन्थे। उसले राति निस्कने जोगीसँग सम्झौता गरेको थियो, त्यसैले उसको आत्माले मुक्ति पाएको छैन। भनिन्छ मानवीरे आज पनि त्यही भत्किएको घरमा कुनै अँध्यारो कुनामा जीवितै छ। उसको शरीर एउटा सुकेको काठ जस्तो मात्र छ, तर उसको सास चलिरहन्छ। ऊ आफ्नो मृत्युको लागि हरेक दिन पुकार्छ, तर मृत्यु ऊभन्दा धेरै टाढा भागिसकेको छ। उता खण्डेश्वरी वनमा मानवीरेले बनाउन लगाएको त्यो मन्दिरको जगमा एउटा ठूलो पिपलको बोट उम्रियो। त्यो बोटले सबै भग्नावेशलाई आफूभित्र समेटियो। यो कथाले हामीलाई के सिकाउँछ भने जीवनमा हामीलाई के चाहिन्छ भन्ने कुरा हामी आफैलाई थाहा हुँदैन। मानवीरेले पहिलो वरदान आवश्यकताको लागि माग्यो र उसले तत्कालको शान्ति पायो। उसले दोस्रो वरदान लोभको लागि माग्यो र उसले धनसँगै अशान्ति र एक्लोपन पायो। उसले तेस्रो वरदान डरको कारणले माग्यो, मृत्युको डर, र उसले अमरत्वको नाममा कहिल्यै नसिद्धिने पीडा पायो। जोगीले उसलाई 3 मौका दिएका त थिए, तर उसले विवेक र सन्तोषको सट्टा लोभ र डरलाई रोज्यो। साँच्चै वरदान पाउनु ठूलो कुरा होइन, त्यसलाई पचाउन सक्ने विवेक र सन्तोष पाउनु नै जीवनको सबैभन्दा ठूलो वरदान हो। प्रिय मित्र, तपाईलाई यो कथा कस्तो लाग्यो? कृपया आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। कथा मन परेको छ भने लाइक गरिदिनुहोस् र अरूहरूलाई सुन्नको लागि सक्दो सेयर गरिदिनु हुन अनुरोध गर्दछु। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने वा अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर सहायता गरिदिनुहोस्। नयाँ कथा अपलोड भएको जानकारी पाउनलाई नोटिफिकेसन बेल आइकनलाई पनि अन गरेर राखिदिनुहोला। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुभएको लागि हृदयदेखि आभार व्यक्त गर्दछु। यस्तै रोचक कथाहरूको साथ फेरि भेट गर्नेछौँ। अहिलेलाई बिदा हुन्छु। हवस् त, नमस्कार।